Welcome back to new video. आज हामीले HTML मा कोलम ग्रुपको बारेमा पढ्छौँ। अब कोलम ग्रुप भनेको कोल ग्रुप लेखेको छ। अब के हुन्छ भने यसले चाहिँ कोलमहरूको ग्रुपलाई डिफाइन गर्छ भन्न खोजेको क्या, हैन। भनेको जस्तो यहाँ हेर है, स्टाइलिङमा काम आउने कुरा हो कि यो भनेको। कोल ग्रुप भनेको कोलमहरूको ग्रुपको ग्रुप बताउँछ, यो चाहिँ स्टाइलिङमा काम आउँछ। कोल ग्रुप लेखे भयो कोलमको ग्रुपहरू भनेर चाहिँ हुन्छ। योभन्दा पहिला पनि सायद यो कोल ग्रुपको कुराहरू आएको छ क्या, यहाँ टेबल स्टाइलिङमा आएको छ, यहाँ होइन एन्थ चाइल्डमा आएको, कोल ग्रुपमा आएको होइन, होइन। ल अब कोलम डिफाइन गर्ने, कोलमको ग्रुपहरू डिफाइन गर्ने, होइन। अनि कोलमको ग्रुपलाई अब यस्तो हुन्छ नि त, आफ्नो कोलमको ग्रुपलाई स्प्यान भनेर यस्तो डिजाइन दिनु मिल्छ कि, होइन। कोल ग्रुपमा कोलमको स्टाइल भनेर यस्तो हामीले स्टाइल गर्नु चाहिँ पाइयो भनेको छ कि। कसरी गरिन्छ प्र्याक्टिकली देखाउँछु, होइन, तर पछि। अहिले कोल ग्रुप भनेर कोलमको ग्रुपलाई हामीले डिफाइन गरिन्छ, होइन, कोलम ग्रुपको डिफाइन गरिन्छ। अनि कोलमहरूको स्टाइल हामीले चाहिँ आफ्नो इच्छा अनुसार दिन पाइन्छ कि। यसमा के छ हेरौँ है, अरू त कोलम कहाँ, कोलम ग्रुप यो हो, एउटा दुईवटा तिनवटा, मल्टिपल एकभन्दा बढी पनि हुन पाए। इन्डिभिजुअल्ली कोलमलाई स्टाइल गर्नको लागि भनेको। अब एम्प्टी भने एम्प्टीको कुराहरू पनि भनेको छ, एम्प्टी कोलम ग्रुप भनेको। अनि in HTML a col group element can be used to define a group of column in a table. An empty col group can be employed to provide a structural placeholder. Structural placeholder को लागि empty पनि हामीले डिफाइन गर्न पाइयो, हैन। जस्तै यहाँ चाहिँ कहाँ छ col group भने empty पनि हामीले डिफाइन गर्न पाइयो। बस भयो त। अब फेरि प्र्याक्टिकल हेर्ने हो, जब प्र्याक्टिकल हेर्छौँ त्यतिखेर सबै कुरा क्लियर हुन्छ। index.html लेख्ने। अब यहाँभित्र गइसकेपछि हामीले सुरुमा सानो टेम्प्लेट जस्तो बनाउने, होइन, अरू त्यसमा धेरै केही अहिले केही गर्नु परेन। टेबल बनाउने, यसभित्र कोल ग्रुप बनाउने, कोलम ग्रुप भनेको, अनि टेबल हेडिङ हुन्छ एउटा, त्यसमा हुन्छ हाम्रो टेबल, पहिला रो लेख्नु पऱ्यो कि होरिजेन्टल रो, त्यसभित्र हेडिङहरू हुन्छ, एउटा दुईवटा तिनवटा हेडिङ लेख्यौँ, HEDING heading लेखौँ, हेडिङ लेख्यो। अर्को चाहिँ टेबल रो त हुन्छ, तर यसभित्र टेबल डेटा हुन्छ into 4, control Z, table data हो। त्यसभित्र के लेख्नु पर्यो आफ्नो इच्छा अनुसार लेखौँ न हामीले, डेटा भयो इन्टु 4, ल डेटा आयो, होइन। अब सिम्पल हामीले सेम यसलाई एउटा दुईवटा बनायौँ। ल एकचोटि यसलाई चलाएर हेरौँ है पहिला। टेबल आयो। अब यसलाई स्टाइल गर्न पाइन्छ नि त, हेडिङहरू कुराहरू भयो। अब यसलाई स्टाइल गर्ने कुरामा हाम्रो चाहिँ कोलम ग्रुपको काम लागेको हुन्छ कि। कोल ग्रुपमा हाम्रो कोलम भनेको छ, कोलम लेख्यौँ, स्टाइल हाम्रो हुन्छ डिस्प्ले हाइट वेट कलर यताउति, होइन। कलर हाम्रो चाहिँ एक्वामरिन। अब हेरौँ केही भयो कि भएको छैन, अझै केही भएको छैन। स्प्यान चाहिँ हाम्रो 1। अब हेरौँ अझै पनि केही भएको छैन। हो, अब हाम्रो मेन सुरुबाट बल्ल पढ्दा हामीलाई काम लाग्छ कसरी यसले काम गर्दो रहेछ भन्ने कुरा यहाँबाट हेर्दै हेर्दै जान सकिन्छ कि। कोलम ग्रुप चाहिँ कलसँग चाहिँ कन्जक्सन सँगसँगै युज हुन्छ। अनि जहाँ चाहिँ कलम, एउटा कलम लेख्यौँ, यसको मतलब यो एउटा इन्डिभिजुअल के हो, कोलम हो। के हो यो एउटा इन्डिभिजुअल कलम हो। अब ट्यागको बारेमा कुरा भन्यो, span align BG colour क्यारेक्टर भन्ने यताउति भर्टिकल एलाइन यिनी काम गर्न पाइन्छ, यहाँ हामीलाई अहिले चाहिएन। अब हेर स्टाइलमा विड्थहरू यताउति सब चेन्ज गर्न पाइन्छ। सुरुमा त हामीले टेबललाई अलिकति हैन, टेबलको बर्डर चाहिँ कोल्याप्स, अलिकति कोल्याप्स बर्डर दिउँ हैन, कोल्याप्स दिउँ, बर्डर दिउँ। अनि एक्वामरिन स्प्यान 1 छ, अरू त यसमा विड्थ कमा विड्थ कति दिने यही लेखिदिएको हुन्छ कि। कलम ग्रुप एमडिएन रिफरेन्समा गयौँ भने हेर ओपन गर्ने। कलम के हो भने define the one or more column, एउटाभन्दा बढी कलमलाई डिफाइन गरिरहेको हुन्छ। र कलम ग्रुप भनेर कलम एउटा अरू कलमलाई डिफाइन गर्यो हैन। अनि एन्डिङ ट्याग चाहिँ नलेखेको भएर एरर आएको हो कि यहाँ अलिकति एउटा एन्डिङ ट्याग नभएर हैन, लगाइहाल्छ, भर्खर लाग्छ। हेर दुईटा तिनवटा कलम छ, एक यहाँ चाहिँ टेबल डेटा, यहाँ केही पनि छैन, एउटा दुईटा, सुरुको चाहिँ खाली हैन। यहाँ हेर हेडिङको कुरा पनि दियो होला नि त। यहाँ अब स्किलहरू यताउति लेख्यो अनि ब्याटम्यान रोबिन यो हेडरहरू भयो। अनि अर्को चाहिँ हाम्रो तिनवटा कलम, एक दुई, एउटा केही छैन, एक दुई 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 एउटा स्प्यानको दियो कि, त्यही भएर भनेको नि त। अब हाम्रो चाहिँ स्प्यान भन्ने हुन्छ, यो काम लाग्दैन अहिलेलाई। तिनवटा कलम ठिक छ हैन। कलम स्प्यान चाहिँ हाम्रो भन्ने हुन्छ। स्टाइलमा हाम्रो ब्याकग्राउन्ड कलर रेड हुन्छ। अब हेरौँ लाग्यो कि लागेन त, बल्ल लाग्छ हैन, सुरुमा लाग्यो, अब सुरुमा लाग्छ। अब दोस्रोमा हेरौँ है, स्प्यानले सुरुमा लेखौँ है। ल कलरलाई हटाइदिउँ न, स्टाइलमा ब्याकग्राउन्ड कलर लेखौँ हामीले, ब्याकग्राउन्ड कलर एक्वामरिन, यो पनि लाग्यो बल्ल। अब विड्थ 40 पिक्सल हेरौँ है, यहाँ लागेन, तर यसमा हामीले यसको विड्थ बढिदिन पनि पाइन्छ कि, विड्थ बढिदिन पाइन्छ। त यहाँ जुन एमडिएन रिफरेन्समा गएर पढौँ न के छ भन्ने कुरा। स्टाइलिङ दिन सिक्यौँ, ठिक छ। स्प्यान लाग्छ यसमा, एलाइन लाग्छ, हट्यो एलाइन, ब्याकग्राउन्ड कलर हट्यो, क्लियर चाहिँ डिप्रिसिएटेड भएको भएर हो कि यस्तो देखाएको हैन। विड्थ चाहिँ डिप्रिसिएट भयो, यो चाहिँ लाग्दैन। अनि लिमिटेड सिएसएस लाग्छ, धेरै लाग्दैन हैन। अब यहाँ हेर लेखिदिएको छ कि सबै कुराहरू, यसलाई यहाँ चलाउनु पाइन्छ, प्ले गऱ्यो भने चल्छ। यो हेर है चलेको छ हैन। यो त बुझ्यो अलिकति कलम ग्रुप भनेर स्प्यान जति लेख्छौ नि त्यस अनुसार त्यसले चाहिँ लिइरहेको हुन्छ कि। अरू त त्यो हाम्रो इन्डिभिजुअली हाइट विड्थहरू दिन चाहिँ पाइयो। फर इक्जाम्पल मलाई डाटा अलि बढी चाहियो यसको लेन्थ हैन, जस्तो टेबल रो छ, टिआर जुन छ नि, यसको हाम्रो के के लाग्छ त एट्रिब्युटहरू हेर न। यसमा मलाई चाहिँ यसको हाइटहरू चाहिँ बढी दिनु मन छ भने स्प्यानको कुराहरू पनि हुन्छ नि त, त्यो पनि गर्नु मिल्छ कि। यहाँ स्प्यान 1 छ, यसलाई चाहिँ मैले 2 दिएँ भने दुईटामा लाग्ने भयो।
ब्याकग्राउन्ड कलर चेन्ज गरिदिउँ अब अलिकति हैन। ल यो ठिक छ, अब चेन्ज भयो। अब मलाई चाहिँ के चित्त बुझेन भने मलाई यसको के बढाउनु छ, विड्थ बढाउनु छ। टेबल हेडिङ कलम 1 को विड्थ बढाउनु छ भने के गर्ने त मैले? अब यसमा मेरो मेन अप्सन के हुन्छ भने पहिला म जान्छु यहाँ, मलाई त थाहा छैन। अब मैले के गर्छु भने कलम विड्थ HTML, ल यति लेख आइहाल्छ। हेरे विड्थ भनेर हामीले यस्तै दिन पाइन्छ, टेबल हेडरमा स्टाइलमा विड्थ भनेर दिन पाइयो हैन। भनेपछि टेबल हेडरको पहिलोलाई हामीले विड्थ दिन्छौँ, 50%। अब लाग्यो कि लागेन त? अब चाहिँ विड्थ के छ ला, यसको विड्थ जति मेन जुन छ नि हाम्रो त्यही संसारको विड्थ यसले चाहिँ पायो। फेरि कन्फ्युजन चाहिँ थियो क्लियर भयो हैन, सबैमा लाग्ने भयो। अब इन्डिभिजुअल्ली दिनु छ भने त त्यो इन्डिभिजुअली हामीले दिनु चाहिँ पाइयो नि त यहाँ गएर, तर त्यसले चाहिँ यसलाई राम्रो बनाउँदैन। फर इक्जाम्पल हाम्रो सेकेन्ड नम्बरको छ, स्टाइल गएर विड्थ हाम्रो चाहिँ 50% दिउँ भने यसको चाहिँ एनाटोमी ब्रेक हुन्छ कि हेर, सबैमा लाग्यो तर ब्रेक भएन, सबैमा लाग्यो हेर, हो कि होइन? हो, यसरी हामीले चाहिँ इन्डिभिजुअल स्टाइल गर्न पनि पाइन्छ। मेन कुरा रिसर्च गर्नु पर्यो, रिसर्च गर्नुपर्छ, बल्ल चाहिँ डाटा कहाँबाट के गर्ने थाहा हुन्छ। कलम ग्रुपले के गर्छ त, कलमहरूलाई ग्रुप गर्छ। स्प्यान 1 मतलब सुरुको कलममा लाग्ने भन्न खोजेको, स्प्यान 2 भनेको पछिका दुईटामा लाग्ने भन्न खोजेको हो। त्यसरी चाहिँ हामीले काम गरिन्छ है। ल आजको भिडियो यति नै थियो, कुनै कन्फ्युजन भयो भने भन्ने यो भिडियो मैले यहीँ एन्ड गरेँ।